कति दिन्छु नानी?
ल ठिक्कको।
ल बिक्रम बाबाले मेरो सधैँ रक्षा बनाउनु, म भनेको मनोकामना पुरा होस् नानी।
ल
नाकातिर।
यहाँ कानमा हालिदिनु ल, यता कानमा हालिदिनु नि त, फुलै राखिदिनु न।
यो पनि चढाइदिनु त।
यहाँ सामान पैसा हाल्नु पऱ्यो, उता पैसा
खै त्यही जिउ गरेर राम न त, लाइन लाउनुपर्छ कि
जुत्ता यहाँ खोल्नुपर्छ नि त नि। पहिला उता पूजा गरेर यहाँ आउने हो कि यहीँ पूजा गर्ने? ए त्यहीँभित्र नै रहेछ नि त। कहाँ?
हेलो हेलो नमस्ते हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो यो आजको भिडियोमा। अनि हाम्रो यो आजको भिडियोमा के कन्टेन्ट हुनेवाला छ भन्दाखेरि बिक्रम बाबाको पूजामा गएर चाहिँ हामीले चाहिँ दर्शन गर्छौँ या पूजा गर्छौँ त्यहाँ गएर। अनि हामीलाई चाहिँ बिक्रम बाबाको बारेमा त्यति धेरै आइडिया छैन, अलिअलि कुराहरू चाहिँ टिकटकहरूबाट जानकारी पाएको छु भने। अनि यहाँ धेरै मान्छेहरू कता कताबाट चाहिँ बिक्रम बाबाको पूजामा जानु हुँदो रहेछ। अनि हामी पनि यहीँ चितवनै छौँ। अनि यहीँ हुँदाखेरि नि अनि किन नजाने त नि, पछि टाढाबाट आउनुभन्दा नि भनेर अनि मम्मीलाई चाहिँ भनिसकेको छु। मम्मी चाहिँ नि रेडी हुँदै हुनुहुन्छ नुहाउनको लागि। त्यहाँबाट म पनि एकछिनमा नुहाउँछु। अनि त्यहाँबाट मम्मी र म भएर बाइकमा सरर बिक्रम बाबा थिम पुग्छौँ। अनि उहाँ हिँड्नुपर्छ, खै के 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 भन्ने सुनेको छु। अब हिँड्नु परे पनि हिँड्नुला, अब के छ कसो छ अब यो भिडियोमा आइरहेको छ, अन्तिमसम्म हेरिरहनु होला अनि हामीलाई साथ दिनु होला। यति भन्दै आजको यो भिडियो हामी चाहिँ सुरु गर्छौँ। अब मम्मी रेडी भइसकेपछि हामी चाहिँ सिधै उतै गएर भिडियो सुरु गर्छौँ या यहीँबाट सुरु गर्छौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला।
भर्खर ठुलो गाडी आयो क्या।
हाम्रो नानी दिदी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। नानी कहाँ आएको रे?
के भन्नु भने बिर्स्यो।
बिक्रम बाबा।
बिक्रम बाबा ए त्यो आमाहरू पनि हेर्नु भएको बिक्रम बाबा ए
अँ अँ ल जाऊँ। अँ रामनवमीको दिन यति धेरै हुनुभएको थियो अरे यहाँ मान्छेहरू
रामनवमी दिन त बाटो हिँड्दा नि पुगेको थिएन,
है।
देखिएको थियो कि।
भिडियोमा मैले नि भिडियो हेरेको थिएँ रामनवमीको दिन।
अस्ति सानो भिडै थियो भन्थे, आज पनि धेरै मान्छे गइसके नि, हामी ढिलो भयो।
अस्ति झन् भिड थियो है। अँ हामी अलिक ढिलो भयौँ है। कहिले पर्सिसम्म हुन्छ है यहाँ?
पर्सिसम्म, आज 18 भोलि 19, पर्सिसम्म 17 आज
ए आज 17 गयो आमा। अँ 17, भोलि 18, पर्सि 19। 19सम्म सुनेको थिएँ मैले त। यहाँ पनि काटमार हुँदो रहेछ है।
काठमाडौँ अर्धनिर अर्थ परे उडाउने बोका काट्ने कुराहरू आउँछन् कि
अँ बोका चाहिँ काट्दो रहेछ कि यहाँ।
के के
ए
त्यो बोका र परे उडाउने
ए त्यही हो
त्यति हो, कुखुरा सुखुरा चल्दैन।
ए ए बोका मात्र हो?
उडाइदिनु थियो उहाँ त बोकाहरू।
ए परेवा ल्यायो भने उडाउने हो, बोका ल्यायो भने चाहिँ काटिन्छ न कुखुरा सुखुराहरू अरू त हुँदैन। ए अझै कति बेर हिँड्नुपर्ने आमा?
अब धेरै छैन,
हेलो। ए होइन, हामी त फर्स्ट टाइम आएछौँ।
आउन छैन र
ल सम्पूर्ण भक्तजनहरूको जय हो भन्दै हिँड्नुभयो आन्टीहरू। नानी दिदी किन बोल्नु भएन क्या आज?
बस हिँड्नुहोस्।
हो
सुनेको नि अर्को कुरा नि सुन्न परेन,
अँ सुन्नुपर्छ, भनेको नि मान्नुपर्छ।
हामीभन्दा पहिला आएको थाहा हुन्छ भने सुन्न परेन।
अनि उहाँहरू त वर्षेनी आउनुभयो अरे, सधैँ आउनुहुन्छ अरे।
बसिन, हामी पोहोर भएर आइएन, न त बसिन आइन्छ।
ए जेठो पर्दा आउनुहुन्न, नत्र वर्षेनी आउनुहुन्छ है।
गैँडाकोट हो घर,
ए गैँडाकोट हजुरहरू उता पारी है, गैँडाकोट भनेको त।
गैँडाकोट 5 नम्बर हो।
ए हाम्रो त उता पोखरा हो, हामी तर यतै अहिले चितवनतिरै बसिरहेछौँ क्या 6-7 महिनादेखि। अनि सबैको मुखबाट सुन्ने हो क्या, उता कता कताबाट आउनु हुँदो रहेछ। अनि मम्मी र म पनि जाऊँ भनेर आएको आज।
चितवन कहाँ बस्नुहुन्छ?
हामी हाकिम चोकमा बस्छौँ अहिले।
ए हाकिम चोक हो नजिक।
हजुर नजिकै सर र त्यही बाटो सिधै सिधा आएको।
ए हामी बोल्दै
ए आमा बोल्दै आउनुभयो मजासँग। अँ यो मैले भिडियो बनाएर हालिदिन्छु कि युट्युबहरूमा। अँ अनि आमाहरूसँग सोधेको क्या, हामी त बल्ल आएको, कस्तो हो के के हो भनेर बुझ्दै हिँडेको क्या आमाहरूसँग।
हामी त पोखरा हो, तर अहिले बस्नु चाहिँ 6-7 महिना भयो यतै हाकिमचोकतिरै छौँ। अनि यहाँको बारेमा बेसरी सुन्यौँ। अनि
यहाँ त जहिले नि यस्तै हो, वर्षको एकचोटि।
अस्ति रामनवमीको दिनको भिडियो देखेको थिएँ मैले, बेसरी प्याक देखेको थिएँ।
प्याक हेर्नु, अहिले नि यत्तिकै प्याक छ कि अहिले।
ओहो, त्यसै त विश्वास भएर त आउनुभएको होला नि यत्रो धेरै मान्छेहरू है।
त्यो त त्यो विश्वास त कुरा नगर्नु न।
त्यसै त त्यत्तिकै सोरसोरी त आउनुहुन्न, अनि सोरसोरी त आउनुहुन्न भनेर अनि हामी पनि जानुपर्छ भनेर मम्मीलाई लिएर आएको के।
वर्षको एकचोटि खोल्ने एकदम विश्वास।
कति 15 दिन लाग्छ अरे है यो।
15 दिन लाग्छ।
ए उताबाट निक्लिने हो कि के रहेछ?
होइन, यताबाट नि आउन मिल्छ, त्यो हेर्नलाई चाहिँ उता हेर्ने ठाउँ छ कि त्यहाँ गुहीहरू त्यो जनावर छ कि
के के छ नि त्यहाँ फेरि? ए जनावरहरू छ? अहिले उताबाट त्यता निक्लिनु मिल्छ?
बाटो छ।
ए ल, अहिले नानी उता जाने हामी नि है, गोही हेर्न है।
के र?
उता गोहीहरू पालेको अरे क्या, त्यहाँ थुनेर राखेको छ अरे।
गर्मी त बिचरा जकेट त्यत्रो बडा लाउनु भयो रहेछ भइहाल्यो नि।
अघि बिहान आउँदा चिसो हुन्छ कि भनेको। अँ यो खोल्नु ल्याउनु, म यहाँ झुन्डाइदिन्छु है। अँ
गर्मी हुँदो रहेछ तर यसरी आएर
होइन नि, म त अनि मेरो मम्मीलाई जाडो हुन्छ बिहान बिहान बाइकमा भनेर नि। ल ल के नि हुन त, ल ल भइहाल्यो नि।
जान्छ।
ल यो समात्नु त, च्याप्प पार्नु है। यहाँ यस्तै झुन्डाइदिएपछि त भइहाल्यो त। ल ए अब त सुरु भयो। ल मजाको आउनुभयो रहेछ मान्छेहरू जाने।
मन्दिर त उहाँ मन्दिर त रुखै छैन।
मन्दिर हुँदैन रहेछ कि यहाँ, मैले नि अस्ति सुनेको थिएँ मन्दिर हुनुहुन्न अरे कि यहाँ। अँ
बनाउनै मिल्दैन।
मन्दिर बनायो कि भत्काइदिइहाल्नुहुन्छ अरे कि, खै के हो शक्तिले
कति वर्ष भयो त्यत्रोको त्यत्रै हो कि कहिले बढ्दैन अरे।
के नि।
पूजा गर्ने रहेछ नि।
ए यो समीको रुख कहिले नि ऊ हुन्न अरे, त्यत्रै हो अरे सधैँ।
हामी पोहोर आउँदा नि यत्रो थियो के अरे।
ए
सालको बुटा बुटा मुनि पूजा गर्ने
अँ ऊ यसो यसरी है। अब यतै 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 अब जता सालको बुट मुनि हो त्यहीँ गएर पूजा गर्दै हुने हो।
हुन्छ नि, यहीँ अरूले गरेको ठाउँमा अहिले यसो पन्छाएर त्यहीँ लिपेर यसो
ए हजुर। ए
अब गर्नु न यहीँ
ल उही मन्दिरमा यसरी नै हो अरे गर्ने। हेरौँ न पहिला एकैछिन वरिपरि
त्यो भएर पैसा चढाउनु पर्दैन भनेर रहेछ।
अलिअलि चढायो हुन्छ भन्दै हुनुहुन्छ।
किराकिरीले खान्न।
ऊ त्यहाँ परेवाहरू बसेछ नि रुखमा, उहाँ एउटा उ त्यो रुख छ नि, उ त्यो समीको रुख छ नि, उयो समीको रुख देख्नुभयो उ त्यहाँ भएको घन्टी बजाउँदै हुनुहुन्छ नि सबै त्यहाँ। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो रुख अहिलेसम्म बढेकै छैन अरे कि, सधैँ त्यत्रै हुन्छ अरे,
ए यहाँ
त्योभन्दा ठुलो हुन्न अरे। अनि यताबाट ए यहाँ रहेछ नि त काटमार गर्ने है। ओहो नदेखाउँ होला त्यो त।
त्यही जिउ गरेर आऊँ न त, लाइन लाउनुपर्छ कि
जुत्ता यहाँ खोल्नुपर्छ नि त नि, पहिला उता पूजा गरेर यहाँ आउने हो कि यहीँ पूजा गर्ने? ए त्यहीँभित्र नै रहेछ नि त, कहाँ हराउँछ कि? अँ जता राखे नि हुन्छ।
म गएर आऊँ पहिला।
अँ तपाईँ गएर आउनुहुन्छ? ल होइन सँगै जाने।
जुत्ता कहाँ राख्नु?
हँ यहीँ खोल्ने नि लाउनु, यहाँ खोल्ने जाने कि?
जुत्ता म चाहिँ मैले लाउँछु, म जा
हँ हुन्न, केही नि हुन्न, खोल्नु। आज एक दिन मैला भएर के भयो त नि। ल जाउँ, ल हिँड्नु। आज एक दिन मैला भएर त के भयो त नि।
जिउ गर्दैन।
अँ ल जिउ गर्दै हिँड्नु त नि।
ए ऊ यहाँ एकछिन फुटाउने यो हामीलाई चाहिन्छ।
अँ खै एममा दिनु त, फिर्ता दिनुहुन्छ के? यहाँ हाल्नु त, यहाँ हाल्नु, सबै यहाँ हाल्नु।
समातै समातै सबै हालौँ है।
अँ अँ त्यो धुपबत्ती राख्नु, हामीले बाल्नुपर्छ अहिले।
यो
अँ अँ
लुक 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 भएन। अनि यहाँ सबै सुपारीहरू।
यहीँ हाल्नु।
ल ल ल ल यो पनि
अँ होइन त्यो अहिले हामीले उता गर्ने हो।
पैसा चढाइदिनु।
ए यहाँबाट दिइहाल्नु। खैले मसँग यो बहिनीको कपाल अड्क्यो कि मेरो हातमा नि।
समात्नु त। ए हो,
टोकन हाल्छ।
हो मा त पऱ्यो त्यो पर्न पनि मसँग त्यो।
पर्यो है। होइन मै समाउँछु।
यो पनि चढाइदिनु त।
यहाँ समात्नु, पैसा हाल्नु पऱ्यो। उता पैसा निकाल्नु, उतै पर्समा त्यहाँभित्र।
खै खै यो
हो त्यहाँ। अँ खोल्नु त।
यहाँ राख्ने
अँ खोल्नु, त्यहाँ पैसा छ, यहाँ निकाल्नु।
कति चढाउनु?
त्यहीँ होला नि, कति छ निकाल्नु न।
यो
ल हुन्छ, हाल्नु। ल हामी सुपारीहरू चढाउने यही नै हो। हो
ल
ल दिनु, ल दिनु।
यहाँ सुन्नु तल म तल छु कि
ए ल ल सरी, यो नि फुटालिदिनु न है चढाएर।
भन्छु रहेछ।
ल ल समात्नु।
सातो यो सातो लट्ठी
ल के गर्ने भयो? ल उता उता जाऊँ न अब। उता लगाएर यो गाड्ने हो कि आउनु, यहाँ गाड्ने आउनु।
कहाँ यहाँ बाल्ने
ल धुप बाल्नु नि त यतै।
यहाँ बाल्ने
ल बाल्नु,
ल
लिप्नु पऱ्यो अरे गोबर सोबरले।
ल ल सुन
उता लगाएर गाड्नु है।
ऊ यहीँ कान्छी
होइन उता जानु नि तपाईँ पनि। दिनु यो मलाई।
यहाँ छ नि यिनीहरू त यहाँ छन् पनि
अँ जानु, उता उता जानु के तपाईँ। सरी, जानु नानी जानु। ऊ त्यहाँ गएर त्यो ढोकेर त्यहाँको टिका हेरेर आउनु है।
कति दिन्छु नानी?
ल ठिक्कको।
ल बिक्रम बाबाले मेरो शरीर रक्षा बनाउनुमा भनेको मनोकामना पुरा होस् नानी।
ल
नाकातिर
यहाँ कानमा हालिदिनु ल, यता कानमा हालिदिनु नि त, फुलै राखिदिनु न। ल
होइन
ल अनि तपाईँ लगाउँदैन?
म आफै लाउँछु
आफै लगाउँछ? ल लगाउनु। यता आउनु नानी, यता
काट्नुहुन्छ।
हो यहाँ। अँ यहाँबाट लाइन लाएर जानु त। हाम्रो नानी दिदी बाटो छ, ऊ उहाँ अगाडि पुगिसकेछ टिका लाउन। यहाँभित्र गोही सोही के के छ भन्थ्यो, हेर्ने हो? गोही पनि हो त।
यो त मान्छे खान्छ भने होइन,
यसले त खान्न होला, माछा मात्र खान्छ यसले त।
मुख चुचो छ
ल
बोरा भन्ने हुन्छ क्या एउटा यस्तै।
यो त गोही नै हो। ल आउनु।
ठुलो जेठो जेठो होला नि।
ए त्योहरूभन्दा ठुलो यहाँ फेरि
खै यो आउँछु होला ठुलो छ आँखहरू चाहिँ क्या छिटो छ नि है मुख के आँखहरू पानी मुनि पनि रहेछ, धेरै रहेछ।
आ गरेर बस्यो। अँ योभन्दा ठुलो अझै उता रहेछ।
कहाँ छ?
ऊ
कता पनि त्यहाँ रहेछ ठुलो।
है,
यो अलिक सानो रहेछ।
ए यहाँ रहेछ।
कति लामो, कति फिट हुन्छ यो?
खै अँ
अस्ति हामीले हेर्दै कति लामो थियो त्यसको छाला मात्रै हेरेन होइन, हेरेको हामीले।
अँ अँ
ऊ हिँड्नेछ पानी यहाँ त।
2080मा जन्मेको रहेछ योहरू। अब 3 वर्ष हुन्छ अर्को वर्ष।
यो कहाँ ल्याएछ र?
उता लेखेको छ ऊ जन्म 2080 सालमा जन्मेको रहेछ। जाम बल्ल यत्रो हुँदो रहेछ, 2 वर्ष 2.5 वर्षमा त।
बच्चे चाहिँ यत्रो हुन्छ, नबच्चे यत्रो हुन्छ।
ठुलो छ भने त्यहाँ चढ्यो हेर्ने।
निक्ल्यो निक्ल्यो, त्यो त कस्तो निक्लेको पानीबाट बाहिर। ला ला जा। ओहो सबसे ठुलो त यहाँ पो रहेछ त है। ए
योभन्दा लामो होइन हामीले हेरेकोमा।
कत्रो ठुलो है, यसले खान्छ होला मान्छे त।
माछा खान्छ कि
सक्यो हाम्रो 50 रुपियाँ है।
यसो कता हुन्छ, कच्चो हुन्छ। सिद्धो।
सिधै हाम्रो 50 रुपियाँ। ल अब हिँड्दै हिँड्दै जाने है, 20 मिनट जस्तै हिँड्नुपर्छ। तपाईँलाई रमाइलो भयो कि भएन?
आँप पूजा गर्ने उता त फुल फुलिसक्यो, एउटा फुल छैन।
हजुर?
आँप त उता धाम गर्छ, फुलै फुल फुलेछ त्यहाँ, फुल फुलेको छैन।
अँ नानी दिदी के हो यो?
आयो सुँगुर के भन्नु बँदेल हो कि आफ्नो आमा अगाडि।
ग्यामा बँदेल हो रे, हुर्रा। ल
ठुलो आमा त तल पेट भुम्ती हुन्छ।
खानदान लिएर हिँड्यो नि त यिनीहरूले त।
यिनीहरू त यहीँ है सबला यिनीहरू त।
ल हामीले पनि भेट्यौँ है उहाँलाई, टिकटकमा एकदम राम्रो आइरहनु भएको छ है। ल ल भयो, धन्यवाद। पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
धन्यवाद।
हामीले त बिक्रम बाबाको दर्शन पनि गऱ्यौँ। अब यहाँबाट अब हामी घर जान्छौँ होइन त। ल हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, बेला बेलामा घुम्न हिँड्नु होला, फ्यामिलीसँग समय बिताउनु होला। यति भन्दै आजको हाम्रो यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। बाई बाई, धन्यवाद।
बाई बाई, धन्यवाद।